सहकारी ठगीमा मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ती, अन्य 11 जनाबाट 6 अर्ब 17 करोडको बिगो दाबी। ललितपुरको महालक्ष्मी स्थान स्थित Miteri saving and credit cooperative ठगीमा 11 जनालाई प्रतिवादी बनाउँदै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय ललितपुरमा पेश भएको छ। प्रतिवादीहरू विरुद्ध 17 करोड रुपियाँदेखि 6 अर्ब 17 करोड रुपियाँसम्म बिगो माग गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको 57 दिनपछि बुधबार प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको हो। सीआईबीका अनुसार सहकारी ठगीसहित हुन्डी र क्रिप्टो कारोबार समेतमा जोडिएका हुँदा बिगो दाबीको रकम धेरै भएको हो। सीआईबीका प्रवक्ता एसपी युवराज खड्काले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश भएको र त्यसमा 11 जना प्रतिवादी रहेको बताएका छन्। सीआईबीका अनुसार प्रतिवादी बनाइएकाहरूमा ज्योतिबहादुर भण्डारी, सुभाष खत्री, सुरेश अधिकारी, ज्योति गुरुङ, हिरामान थापा र प्रकाश थापा लगायतका रहेका छन्। उनीहरूमध्ये मुख्य योजनाकार सुभाष विरुद्ध भने सबैभन्दा धेरै 6 अर्ब 17 करोड रुपियाँ बिगो दाबी पेश भएको छ। यसबाहेक ज्योतिबहादुर, सुरेश, हितमान र प्रकाश विरुद्ध जनही 17-17 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ। यस्तै ज्योति गुरुङ विरुद्ध 30 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ। धनराज विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेन न बागमती प्रदेश स्थित सहकारी रजिस्ट्रारको कार्यालयले उनी विरुद्ध अनुसन्धान गर्न सिफारिस गर्यो। बरु बयानका लागि कार्यालय उपस्थित गराएर सीआईबीले उनलाई ससम्मान विदाई गरेको छ। सीआईबीले धनराजसँग 28 कार्तिक 2081मा लाजिमपाट स्थित सीआईबी कार्यालयमा उपस्थित गराएर 5 घण्टा लामो बयानपछि छाडेको थियो। प्रहरीसँगको बयानमा उनले मितेरी सहकारीको रकम हिनामिनामा आफ्नो कुनै संलग्नता नभएको दावी गरेका छन्। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले 14 साउन 2081मा बागमती प्रदेश सरकार रजिस्ट्रारको कार्यालयमा उजुरी दिएका थिए। उजुरीमा धनराजको नामै किटेर हिनामिनामा संलग्नता रहेको उल्लेख गरिएको थियो। तर राजनैतिक दबावमा रजिस्ट्रार कार्यालयले उनको नाम काटेर बाँकी 5 जनाको नाम मात्रै सीआईबीमा सिफारिस गरेको थियो। त्यसअघि कुम्भराजले जाहेरी बोकेर सीआईबी कार्यालय पनि पुगेका थिए। सम्बन्धित कार्यालयको सिफारिस बिना अनुसन्धान गर्न नसकिने भन्दै त्यसबेला सीआईबीले जाहेरी फिर्ता गरिदियो। धनराज विरुद्ध अनुसन्धान प्रक्रिया अघि नबढ्ने भएपछि कुम्भराज सहितको टोली सरकारबाट गठित संसदीय छानबिन विशेष समितिमा पुगेर उजुरी दिएको थियो। समितिले सहकारीको कार्यालय अनुगमन गर्नुका साथै कुम्भराजको बयान लिएको थियो। उनले रकम हिनामिनामा धनराजको पनि संलग्नता रहेको बयान दिएका थिए। संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा धनराजमाथि थप अनुसन्धान गरी कारबाही गर्न सिफारिस समेत गरेको थियो। सूर्यबहादुर थापा नेतृत्वको संसदीय समितिले स्पष्ट रूपमा धनराज विरुद्ध थप छानबिन गरी कारबाही अघि बढाउन निर्देशन दिएको थियो। बाँकी अन्य 6 प्रतिवादी विरुद्ध पनि कसुर अनुसार बिगो दाबी पेश भएको सीआईबीको भनाइ छ। सीआईबीका प्रवक्ता एसपी खड्काका अनुसार सुभाष सहकारी ठगीसहित हुन्डी, क्रिप्टो लगायतका धन्दामा पनि संलग्न देखिएको हुँदा बिगो रकम ठूलो हुन पुगेको हो। उनी विरुद्ध सहकारी ठगी, हुन्डी, क्रिप्टो, सङ्गठित सम्पत्ति शुद्धिकरण प्रमाण लोभ विरुद्धको कसुरसहित 6वटा कसुरमा मुद्दा पेश गरिएको छ। उनले सहकारी ठगीसहित अन्य व्यक्तिहरूबाट समेत रकम लिएर हुन्डी गरेको र उक्त रकम क्रिप्टोमा लगाएको अनुसन्धानबाट खुलेको एसपी खड्काको भनाइ छ। प्रतिवादी मध्ये ज्योतिबहादुर, सुभाष र सुरेश पक्राउ परिसकेका छन्। बाँकी अभियुक्तहरू 6 असोज 2081मा नै पक्राउ पुर्जी जारी भए पनि उनीहरू समातिएका छैनन्। सीआईबीले घटनाका मुख्य अभियुक्त ज्योतिबहादुरलाई गत 4 असारमा कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याएको थियो। त्यस लगत्तै सुभाष र सुरेश पनि पक्राउ परेका थिए। सहकारी रकम ठगीमा मुख्य योजनाकार ज्योतिबहादुर गुरुङसहित सुभाष पनि रहेको सीआईबीको निष्कर्ष छ। सुभाष 10 असार 2073मा हुन्डी कारोबारको 36 लाख रुपियाँसहित पक्राउ पनि परेका थिए। त्यसबाहेक उनी नक्कली नोटको कारोबारमा पनि संलग्न थिए। उनलाई प्रहरीले 10 लाख रुपियाँ नक्कली नोटसहित 7 कार्तिक 2081मा पक्राउ गरेको थियो। ठगिनेहरूमा मितेरीका अध्यक्ष कुम्भराज केबी गुरुङ र घटनामा फरार ज्योति गुरुङ समेत रहेको अनुसन्धानबाट देखिएको छ। उनीहरूबाट मात्रै सुभाषले 22 करोडभन्दा धेरै रकम ठगी गरेको जनाइएको छ। सीआईबीका अनुसार ज्योतिले आफ्नो सहित माइतीको समेत घर जग्गा बेचेर उक्त रकम जुटाएकी थिइन्। त्यस्तै केबीले पनि निजी घर बेचेर उक्त रकम जुटाएको अनुसन्धानबाट खुलेको छ। सीआईबीका अनुसार ज्योति गुरुङ र सुभाषले महँगो ब्याज प्राप्त हुने प्रलोभन दिएका थिए। सोही प्रलोभनमा फसेर उनीहरूले निजी सम्पत्ति बेचेर उनीहरूलाई रकम उपलब्ध गराएका थिए। त्यसबाहेक ज्योतिले सहकारीको 12,94,89,357 रुपियाँ लिएर ज्योतिबहादुर र सुभाषलाई दिएको थिइन्। उक्त रकम पनि उनीहरूले हुन्डी मार्फत विदेशमा क्रिप्टोमा लगानी गरेका थिए। पछिल्ला दिनमा ज्योति गुरुङको सम्बन्ध ज्योतिबहादुरसँग झाँगिएको थियो। सोही सम्बन्धको फाइदा उठाउँदै ज्योतिबहादुर र सुभाषले उनीहरूबाट रकम लिएको अनुसन्धानबाट खुलेको छ। कांग्रेस उपसभापति धनराज गुरुङलाई क्लिन चिट। मितेरी सहकारी ठगी प्रकरणमा शङ्काको घेरामा रहेका सत्तारूढ दल नेपाली कङ्ग्रेसका उपसभापति एवं सङ्घीय सांसद धनराज गुरुङले भने सीआईबी अनुसन्धान प्रतिवेदनमा उन्मुक्ति पाएका छन्। जबकि प्रतिवेदनमा उनकी पूर्व पत्नी ज्योति गुरुङलाई प्रतिवादी बनाउँदै 30 करोड रुपियाँ बिगो दावी गरिएको छ। ज्योति अहिले अमेरिकामा छिन्। घटनामा संलग्नता नदेखिएको हुँदा धनराजलाई प्रतिवादी नबनाइएको एसपी खड्काले दावी गरे। घटनाको विभिन्न चरणमा अनुसन्धान भएका छन्, तर अहिलेसम्म धनराज गुरुङको संलग्नता कतै भेटिएको छैन। त्यसो हुँदा उनलाई प्रतिवादी बनाउने आधार भेटिएन, एसपी खड्काले भने। धनराजलाई सत्ताको बलमा संरक्षण भएको आरोप पनि लाग्न थालेको छ। धनराजकी पूर्व पत्नी ज्योति गुरुङले सहकारीको 12,94,89,357 रुपियाँ लिएकी थिइन्। अपचलन भएको सोही रकममा ब्याज जोडेर सहकारीले लिनुपर्ने रकम 14 करोड 81 लाख रहेको भन्दै आएको छ। ज्योतिले लिएको रकम अपचलनमा धनराजको पनि भूमिका रहेको भन्दै प्रश्न उठिरहेको छ। हुन त धनराज र ज्योतिबीच 29 फागुन 2076मा सम्बन्ध विच्छेद भएको थियो, तर सहकारीले धनराज र ज्योतिबीचको सम्बन्ध विच्छेद कागजी रहेको बताउँदै आएको छ। सहकारीले भनेको छ, रकम अपचलन गर्ने ज्योति र धनराज बीचको सम्बन्ध विच्छेद कागजी मात्रै हो। त्यसो हुँदा रकम अपचलनमा ज्योति सहित उनका पूर्व श्रीमान धनराज गुरुङ पनि भूमिकामा आउँछन्। अपचलन भएको रकम धनराजले पनि चुक्ता गर्नुपर्छ। यसका लागि सहकारीले मुख्य आधारमा 3 फागुन 2077मा धनराजले सहकारीबाट लिएको 12 लाख रुपियाँ ऋणलाई मानेको छ, किनकि ऋणपत्रमा धनराजले हकवाला भनी ज्योतिकै नाम उल्लेख गरेका छन्। ऋणपत्रमा धनराजकै हस्ताक्षर छ। यो तथ्यलाई सांसद सूर्य थापा नेतृत्वको गठित उच्चस्तरीय छानबिन संसदीय समितिले पनि स्वीकार गरेको छ। त्यसैलाई आधार मानेर समितिले धनराज विरुद्ध छानबिन गर्नुपर्ने भन्दै सरकार समक्ष सिफारिस समेत गरेको थियो। अर्को 4 मङ्सिर 2079को निर्वाचनमा आयोगमा उम्मेदवारी पत्र दर्ता गर्दा धनराजले श्रीमती भनी ज्योतिकै नाम उल्लेख गरेका छन्, जुन पत्रमा धनराजकै हस्ताक्षर छ। यो तथ्यलाई स्वयं धनराजले नै स्वीकार गरेका छन्, तर यो भुलवश भएको उनको दावी छ।